र मेरो भाइले लास्टै मन पराउँदो रहेछ हेर, हैन? त्यही कुरा गर्न लागेको। ससुराली लास्टै टाढा। मेरो नसा सड्की जस्तो छ। आइया आइया बा, ए आमा, थैट थैट, खचाङ खचाङ पो भयो त यार। ल पेम्बा दाइ, छुर्पी लियो फिक्कलको कोसेली होइन, मेरो बच्चालाई लैदिनको लागि होइन। बच्चाले एकदम मन पराउँछ छुर्पी।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी छौँ झापा होइन, झापा काँकडभिट्टाको सरप्राइज सकेर हामी चाहिँ यति बेला इलाम सरप्राइजको लागि जाँदैछौँ। म, आशिकी अनि हाम्रो पेम्पा दाई हुनुहुन्छ। हामी दाईको गाडीमा चाहिँ जाँदै हो इलाम। यो सरप्राइज पठाउनु भएको छ बोयफ्रेन्डले आफ्नो गर्लफ्रेन्डको लागि। आज बोलेको चाहिँ ट्याक्क एक वर्ष भएको रहेछ, एनिभर्सरी होइन, एनिभर्सरीको सरप्राइज पठाउनु भएको छ, जसमा चाहिँ एउटा मोबाइल छ, गेमिङ मोबाइल, त्यसपछि हाम्रो प्याकेज छ, अनि गर्लफ्रेन्डको आमालाई तिजको भाग साडी कुर्ता, गर्लफ्रेन्डलाई तिजको भाग अनि चुराहरू कुर्ता त्यो रहेको छ। यो दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामीले तपाईँलाई दिने हो। अनि हामी यो यस्तो बाटो हिँड्दैछौँ इलाम जानको लागि, मनसँग मन जोड्नको लागि। नेपालको जुनसुकै ठाउँमा हामी पुग्छौँ, बाटो हुनु पर्यो होइन। अनि मनसँग मन जोड्छौँ, कुना काप्चामा पुगेर आज पनि सोही क्रम जारी भइराखेको छ। तपाईँ पनि हामीलाई आफ्नो परिवारलाई खुसी दिनको लागि माध्यम बनाउन चाहनुहुन्छ सरप्राइजको माध्यमबाट भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181, Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। बाहिर हुने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु ठुलो कुरो हो। विशेष दिनको विशेष सम्झनाले कतिको आँसु झरेको छ, खुसीको आँसु हाम्रो युट्युबमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। रुनी हाँस्ने टन्नै भिडियोहरू छन्। आज अब पहिलो बोलेको होइन, एनिभर्सरी गिफ्ट लिएर इलाम जाँदै हो। इलाम जाँदाखेरि भिडियो सुरुवातै भएको थिएन। अब त्यो होइन, इलाम जाँदाखेरि चाहिँ अब हामी त्यो एक ठाउँमा गयौँ, त्यहाँ पुल नरहेछ है। पुल नरहेपछि हामी फेरि अर्को बाटो अप्नाइराखेको छौँ। हेरौँ अगाडि छ कि छैन। उता माइखोलाको पनि पुल छैन अरे कन्यामतिरबाट जाँदाखेरि। त्यही भएर अब कताबाट जाने के गर्ने यस्तो तनाव भइरहेछ। बाटो मुस्किल परिरहेछ। अगाडि पनि बाटो छैन त भन्छन्, हेरौँ अब जहाँसम्म यो गाडी जान्छ त्यहाँसम्म यो गाडीमा गएर उता पारी जान सकियो भने अर्को गाडीमा जाने भनेर चाहिँ हामी अगाडि बढिराखेछौँ। हेरौँ अब। अघि पुल भत्केको ठाउँको थोरै क्लिप चाहिँ मैले आयुष श्रेष्ठ अफिसियल च्यानलको लागि खिचेको थिएँ होइन, त्यो म देखाउँछु तपाईँलाई यति बेला। पोखरादेखि इलाम सरप्राइजको लागि यत्रो दुःख गरेर आइयो, खोइ बाटै छैन, त्यहाँ पुल ढलेछ है। अब कसरी जानु इलाम अब? ल हेर्नु त, बाटै छैन, यस्तो छ यी। अब के गर्ने, पोस्टपोन पो हुन्छ क्या यो सरप्राइज? उफ, ल यहाँ आइपुग्यो, बाटो हेर्नुभयो, त्यहाँ पुलै थिएन। त्यति दुःख गरेर आएपछि अब बाटो नभएपछि हामीलाई तनाव हुन्छ। यो ठाउँ चाहिँ चेप्टे पार्क होइन दाइ?
चेप्टी।
चेप्टी हो, त्यहाँ हामी पहिला गएको थियौँ, भिडियो हेर्नुभयो होला। अब इलाम सुरु भयो क्या है?
छैन।
छैन अझै?
चेप्टीबाट जाने बाटो अब हल्का उड्यो गरेर यता लेफ्ट साइड।
हामीले पहिला यो नि इलामै हो क्या दाइ? मङ्गलबारे कि बुधबारे भन्ने के हो यो? ल हो, ए इलाम शुक्रबारे हो। ल है, यहाँ अब चेकिङ हुँदा
हजुर सर नमस्ते, हामी इलामसम्म।
नमस्ते, कहाँसम्म हजुर? इलामसम्म?
हजुर
फाकफुक भन्ने कता, फाकफोक थुम बाटो जान्छ यो?
इलामदेखि माथि फाकफोकमा जाँदै होला हौ। यस तपाईँको यो बलेरो चाहिँ जाँदैछ जान चाहिँ है।
यो के गर्छ भन्ने कुरा
यो चाहिँ अब अलिक सानो गाडी छ, अलिक गाह्रो गाह्रै होला। यता यहाँबाट चढ्छ कि चढ्दैन फेरि यहाँबाट?
बाटो यही हो, बाटो यही हो।
बाटो चाहिँ यही हो होइन।
हजुर
के छ सुविधाहरूले काट्नु भएको छ?
छ त सुविधा त होइन,
छ छ छ सबै
खोइदिनुहोस् त।
यतै आउनुहोस् न सर,
काटेर आएको आउन त। अब बाटो पो छ कि छैन है। अब हाम्रो फेरि इन्डियन गाडी हो नि त यो, नम्बर प्लेट थियो भएर चाहिँ।
सबै काटेर हिँड्छौँ हामी। दिदी
अब बाटो हेरौँ ल, अब बाटो छ कि छैन।
त्यो पट्ट काटेर
जाँदैछौँ हामी।
त्यो हजुर
पुग्नु
कागजपत्र चेक हुँदैछ। अब यो चेक भएर चेक भइसकेपछि
संसार त जान्छ,
अब
तपाईँ चाराले निस्किनुपर्छ, चाराले निस्किनुपर्छ।
ऊ त्यहाँ ऊ त्यो चौतारामा होइन,
संसारीबाट चाराले गएर चारालेबाट बुधबारे।
त्यो चौतारामा हामीले पहिला सरप्राइज हानेको हो। यो चौतारामा है, अमेरिकाबाट आएको सरप्राइज यो चौतारामा हामीले हानेको पहिला है। अहिले ठ्याक्कै त्यही ठाउँ आइपुग्यौँ ल है। यसको यो ओस्मो पकेट 4P को जुमिङ पनि देख्नुभयो, खतरा छ यसको जुम गर्ने होइन। ल अब चेकिङ हाम्रो सिद्धियो, गाडी जान्छ जाँदैन थाहा छैन। अब अगाडि जाँदैछौँ के अरे हरियो चौतारामा ड्याममा सरप्राइज हान्दाखेरि कम रमाइलो भएको थियो। यहाँ सातो लैदिएको थिएँ मैले, खङ्ग्राङ खुङुङ पार्दै थिएँ। ल अमेरिकाको हाम्रो दिदी हेर्दै हुनुहुन्छ भने तपाईँको ठाउँ फेरि आइपुगेको छु है। सम्झना छ तपाईँलाई, तपाईँले पठाउनु भएको माया कोसेली ल्याएर छोडेको थिएँ पहिला गएको वर्ष। अहिले यही रुट हुँदै फाकफोक थुम जाँदैछौँ। हेरौँ बजारी यो शुक्रबारे है। यहाँबाट अलिकति अगाडि गएपछि चेप्टी पार्क गइन्छ, लेफ्ट लाएर गयो भने त्यहाँ पनि पुरानो भिडियोमा छ, हेर्न सक्नुहुन्छ। इलाम शुक्रबारे बजारी राम्रो छ। मनसँग मन जोड्न जाने क्रममा इलाम प्रवेश गरिसकेपछिको यो चिया बगानको दृश्य है। अब यतातिरबाट चाहिँ मेरो फर्स्ट टाइम हो, त्यहाँ सरप्राइज हानेको ठाउँसम्म चाहिँ आएको थिएँ, यता चाहिँ म आएको थिइनँ। नयाँ ठाउँ आउन पाइयो हाम्रो भाइको सरप्राइज लिएर आउँदाखेरि है, एनिभर्सरीको। यस्तो रमाइलो छ, डाँडै भित्तैभरि चिया बगानी। अब बाटो छ कि छैन त्यो हो हामीलाई मेन टेन्सन, अरू त ठिक छ। ए अब जाँदै हो, बाटो भएर आज भाइको काम भ्याउन पाए हुन्थ्यो। त्यहाँदेखि उति पोखराबाट आएपछि होइन होइन पेम्बा दाइ, अब यहाँबाट आएर नि काम गर्न पाइएन भने त तनाव पो हुन्छ त हामीलाई त।
हजुर
ए बाटो यहीँ इक्जाम्पल देखाइसक्यो। ठिक छ। ओह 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 ल चिया बगानै बगान हुँदै जाँदैछौँ। यात्रा चाहिँ अगाडि नै बढिरहेछ हाम्रो, हिम्मत चाहिँ हारे छैनौँ, बाटोहरू खोजिरहेछौँ। ल इलामको लागि उकालो चढ्न सुरु गऱ्यौँ अब हामी। ओहो टर्निङ त यस्तो छ त टक्क। अब इलामको चिसो हावा खाने एसी बन्द गरेर। ओहो के हो यार बाटो त, आमामामा के छ हौ।
गाडी जान्छ त?
गाह्रै छ दाइ, कहाँ जानु नि इलाम?
हो फाकफोक थुम
हजुर
आमामा हिलो कम्ती रहेन रहेछ।
हो र,
अस्ति त कति ठाउँ त गाडीहरू फसेर निस्किसकेको छैन।
जाला कि नजाला
खै त मैले भयो जान्छ चाहिँ भन्नु सकिँदैन, सकिनँ।
कन्यामतिरबाट?
कन्यामबाट चाहिँ जान्छ होला, तर पनि त्यो इलामै त त्यहाँबाट पनि जाँदैन फेरि गाडी। कि त माथि नयाँ बजार निस्केर जानु पऱ्यो,
कता नयाँ बजार?
उता माइजोगमा गाउँपालिकाबाट।
यो बाटो राम्रो छ भनेर हामी पनि झरेको।
फाकफोकथुम,
आम्मामा
फाकफोकथुम कति टाढा हो?
फाकफोकथुम निकै टाढै पो होला हौ दाइ, माथि नै। यहाँ दाइलाई सोद्धा चाहिँ हुन्छ होला।
हो
फाकफोकथुम कहाँ रोक्नु पर्छ हौ?
कहाँबाट त्यो राँगेको भन्यो नि अघि बाटो
त्योबाट जाने हो, त्योबाट जाने हो।
सेमसार कि के भन्ने होइन?
सिमसरा, सिमसरा, फाकफोकथुम सिमसरा।
हजुर, सिमसारा ठ्याक्कै ठाउँ चाहिँ याद भएन।
तिलपुङ प्राइमरी स्कुल छ अरे के?
सधैँ गाडी
त्यो तपाईँहरू त्यो राँगेतिर जाने बाटो सोध्दै जानुहोस्, त्यहाँ माथि त्यो अलिक
हजुर
अहिले हाम्रो यहाँबाट चाहिँ कहाँसम्म जान्छ यो गाडी?
यसरी नै अझै 2-3 किलोमिटर माथिबाट मात्रै त्यता छिर्छ।
त्यहाँसम्म त उतादेखि उता जाँदैन, त्यहाँदेखि उता जाँदैन यो गाडी।
हजुर,
जान त जान्छ तर त्यहीँ पो पुग्नु गाह्रो छ हौ, त्यहाँ माथिसम्म।
गाह्रो छ तर यहाँ त हिलो चाहिँ छैन होइन,
यहाँबाट चाहिँ हिलो सुरु भएको अब तपाईँहरूलाई यहीँबाट है, यहीँबाट
गाडी हुन्छ, गाडी हुन्छ, गाडी जान्छ?
हजुर। यो गाडी त्यही त जान्छ कि कसो, साह्रै कजमै छ।
गाह्रो।
यस्तो गाडीहरू फोर व्हिलै हुन्छ नि होइन, फोर व्हिल हुँदैन,
होइन, हुँदैन हुँदैन,
फोर व्हिल हुँदैन, जाँदैन ल दाइ।
गाह्रो होला। त्यही ट्राई हान्नुहोस् न, कहाँसम्म जान्छ यहाँ माथि।
फेरि ढकल्नु नि।
जाऊँ त ल, अब के गर्ने त,
ल हस्, धन्यवाद।
गाह्रो सुरु भयो यी बाटो। ओहो यार के गर्ने त यार, यहीँबाट यस्तो भयो यार,
गाडी त ठोकिन्छ हौ,
गाडी जान्न यार।
बिचबाट हाल्यो भने बिचमा पहाड छ, सर च्याम्बर घिसिन्छ फेरि।
फर्क्यौँ एकचोटि, फर्क्यौँ भन्दा एकचोटि हामी ल हुन्न होला भाइ, हुन्न हुन्न।
के गर्नु,
ल यहीँबाट गाडी जाँदैन हाम्रो, अब एकचोटि फर्केर कन्यामतिरबाट ट्राई गर्ने हो लास्ट, भएन भने देखा जाएगा। अब के गर्ने त, आएको हो यी यस्तो छ है, अगाडि झन् हिलो छ अरे गज्याङ गुजुङ,
अन्त बिहा गरिदिनु, यता देखाइदिनु,
हैट गाह्रो छ। ल अब कन्यामतिरबाट लास्ट ट्राई, अब यत्रो बाटो आयो,
यहाँ देखाइदिनु ठोकेको।
ए गाडी छोइसक्यो, फर्क्यौँ दाइ। ल ल हामी यहाँबाट फर्किन्छौँ, अब लास्ट ट्राई उताबाट होला। हो यस्तो दुःख पाइयो यो सरप्राइजमा बाटो नभएर। जोर प्लस भन्ने ठाउँ आइपुग्यो अब इलाम। थैट यस्तो छ। अब जाँदैछौँ मनसँग मन जोड्नको लागि, हैरान परियो। हत्तेरिका लास्टै दुःख भयो, गाह्रो भयो। बोयफ्रेन्डको माया गर्लफ्रेन्डको लागि कुद्या कुद्याइछौँ, केही भएको छैन, बाटोले गर्दाखेरि यस्तै छ। अब हेरौँ लास्ट यो बाटो हिँडेछौँ के अरे के हुन्छ। ल मनसँग मन जोड्न जाने क्रममा हाम्रो भाइको मायाको लागि कोसेली लिएर जाँदाखेरि आइपुग्यौँ हामी अब कन्याम है। यस्तो राम्रो ठाउँ छ कन्याम। हुन त अरू अरू भिडियोहरूमा पनि देखिसक्नु भएको छ अरू सरप्राइजको यतातिरको। ल कन्याम अब पुगियो हामी। अब अगाडि बाटो छ या छैन, के छ कसो छ होइन, गाह्रो छ। ओ हो यस्तो छ। ल ल जाँदैछौँ अझ कन्याम। यो हो भाइरल बजार, भाइरल बाटो। ल सरर होइन, यस्तो छ है। जाँदै हो हामी। टिकटक सिकटक यताउता फोटो सोटो खिच्ने होइन, सब चिज हुन्छ। अब यत्रो दुःख गरेर हिँडेछ, अगाडिको बाटो के छ, भाइको मायालाई है यसो कोसेली दिने भनेर हिँडेको। मोबाइल छ हाम्रो, प्याकेज छ, आमाको लागि गिफ्ट छ, सब चिज लिएर हिँडेको।
गाह्रो भइरहेछ। यहाँ घोडा पनि छ, ऊ घोडा चढ्न नि पाइन्छ होइन, यस्तो छ। अब मेन गन्तव्यसम्म पुगिन्छ कि पुगिन्न अब त्यो तनाव छ त यहाँ। तैतेरिका हाम्रो उतैपट्टि 2 घन्टा वेस्ट भयो क्या है। तैतेरिका बाटो अब बर्खाको बेलामा यस्तै हो। अब फटाफट पुगेर झ्यापझुप काम चाहिँ हान्नुपर्छ। ल फिक्कल बजार आइयो, भरे राति के हो के हो होइन, त्यही भएर अहिले नै यहाँ छुर्पी लिनु लाग्यो। यस्तो छ, छुर्पी लगेर जाने है। फिक्कल बजार गजबको छ। अब छुर्पी लिने, त्यसपछि जाने। बेलुका आउँदाखेरि राति हुन्छ, त्यही भएर अहिले सबभन्दा मिठै यही हो दिदी। ए ल है, मिठो छुर्पी लिएर जाने हामी। ल पेम्बा दाई छुर्पी लियो, फिक्कलको कोसेली होइन, मेरो बच्चालाई लैदिनको लागि होइन, बच्चाले एकदम मन पराउँछ छुर्पी।
हस् हस्। अब मेरो दाइ यहाँबाट हामी यात्रा गर्छौँ 1 घन्टा माइखोला।
माइखोला अझै 1 घन्टा, आज 12 बज्ने भयो यार।
मैले यहाँको गाडी बासिन्दालाई बुझेँ, 1 घन्टा लाग्छ अरे।
हो अँ
त्यहाँनिर पुल भत्किएको अनुसारमा पार्किङ सिस्टम त्यहीँ बनाएको छ अरे।
ए अँ भनेपछि पेम्बा दाई पार्किङमा बसेर हामीलाई कुर्ने, हामी जाने।
उता अरे।
ओहो नि कति गाह्रो छ काम। ठिक छ ल, यस्तो दुःख गरेर हानेको सरप्राइज आयुष स्टेसन युट्युब च्यानलमा हेर्नु होला। फिक्कलको कोसेली छुर्पी लिएर अब हामी हिँड्यौँ। ओहो यस्तो दुःख गरेर माइखोला आइपुग्यो। अब यहाँबाट फेरि अर्को गाडी रिजर्भ, यस्तो छ है। ल है, अगाडि अब बाटै छैन। फाकफुक थुम।
फाक्थोङ गाउँपालिका उता पछि ल
अँ अँ
सन्दकपुर, सन्दकपुर।
सन्तकपुर जानुपर्ने।
ए दाइलाई त मैले चिनेको दाइ, तपाईँ भ्लगर है?
ए हो, अँ त्यही कामको लागि आएको, बिजोग भयो यार, खत्तम भयो।
यहाँ त बाटो छैन नि दाइ, मैले तपाईँलाई देखिरहेको छु, मैले हेरिरहेको हुन्छु नि तपाईँको, दामी छ, कस्तो तर्साइदिनुहुन्छ दाइहरूले त।
Thank you यार। अब नमस्कार हजुर।
तपाईँलाई देखेर आएको म पनि।
ए हजुर thank you. दुःख पाइयो हेर्नु न योपालि, यस्तो गाह्रो।
त्यही त दुःख पाउनु भयो। सरप्राइज गिफ्ट गर्नुहुन्छ है हजुरहरू।
अँ त्यहीको लागि आएको। हस् दाइ,
अब फाकफुक गाउँपालिका त अप्ठ्यारो छ त, यहाँदेखि बाटो छैन।
गाडी अर्को बोलाएको छ अब।
ए हजुर, त्यसो भने गाडी यहाँ कहीँनिर अलि माथितिर एउटा साइड हेरेर।
अँ उहाँ चाहिँ बस्नुहुन्छ यहाँ है, हामी चाहिँ ल अब यहाँबाट गाडी चेन्ज गर्दैछौँ हामी। बिजोग छ। म इलाम आउँदा जहिले नि पोहोर साल आउँदाखेरि पनि यहीँ गाडी राखेर अटोमा गएको, यस्तो छ। ल हेर्नु त यहाँ अब यस्तो छ। मनसँग मन जोड्ने क्रममा अब ल बाटो अब कहाँसम्म हिँड्नुपर्ने हो थाहा छैन, अब वहाँसम्म हिँड्नुपर्छ होला। यस्तो छ है। ल जे भए पनि अब काम त पुरा गर्नु पर्यो। बोयफ्रेन्डको माया गर्लफ्रेन्डको लागि यति माया गर्नु हुँदो रहेछ उहाँले चाहिँ फेरि होइन, लास्ट माया गर्नु हुँदो रहेछ। जसरी पनि आजै पुग्दिनु दाइ भनेर भन्नुभएको छ। उहाँको त्यो बार बार मलाई फोन आएको हिसाबले चाहिँ लास्ट माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अब लाग्छौँ हामी यहाँबाट। ल हाम्रो काम यति दुःख छ, मनसँग मन जोड्ने काम होइन, त्यस्तो सजिलो छैन। अब यो माइखोला यस्तो उर्लेछ होइन, यहाँबाट भाइलाई चाहिँ हामीले यतापट्टि होइन पैसा तिरेर गाह्रो। मैले बोक्ने अब यो
रोक्नु म यहाँ घर
होइन, पानी पर्ला जस्तो छ यार, यस्तो छ, यति गाह्रो छ। पुल नगएको रहेछ के, बाटो गएको रहेछ के। मान्छेहरूले पुल भत्कियो भनेर लगाइदिए, तर बाटो भत्किएको रहेछ। यही बाटोमा पहिला सरप्राइज दिँदाखेरि हाम्रो गाडी नगएर त्यहीँ राखेको, यसरी उर्ले यी। यति दुःख छ हाम्रो काम। भाइ त टुई टुई गइसक्यो, छिटो लान यार। ल अब उकालो ठाडो यी, हो यो उकालो उक्लेर अझै उतापट्टि अर्को गाडी रिजर्भ गरेर राखेको छौँ पारी, त्यहाँ गएर गाह्रो पो भयो त। त्यहाँ गएर फेरि 2 घन्टा हिँड्नु छ, फेरि फर्केर आएर भोलि चितवनको भ्याउनु छ। ओहो हैट उफ।
ल हाँसिके गाह्रो भयो त यार। हो रिसिङ गएको याद आयो यार। ओ my God. हेत भाइको माया लिएर जाँदै हो, पानी पर्ला त। थाक्यो। ल अब यस्तो हेर्नु त उकालो। मनसँग मन जोड्ने काम यस्तो गाह्रो छ यार। भाइ कति मिनट हिँड्नुपर्छ? मेरो नसा सड्की जस्तो छ। आइया आइया बा ए आमा थैट हैट खचाङ खचाङ पो भयो त यार। आइया बा हे भगवान, मोटर बाटो आउनु त आयो। खोइ हामीलाई लिन आएको गाडी कता आएको नि? पानी सिमसिम पर्यो। यस्तो इलाम आउँदाखेरि जहिले यस्तो हुन्छ मलाई, सरप्राइजमा जहिले माइखोलाले अड्काउँछ मलाई। हे भगवान, अझै त्यहाँबाट फेरि ठाडै उक्लिनु पर्ने रहेछ। हो त्यहाँबाट हत्तेरिका। ओहो थट बहुत गाह्रो भयो यार। मर्यो। हे भगवान, पानी परेर मर्यो। यही बेलामा। अझै कति टाढा हो यार, लास्टै टाढा रहेछ क्या। लुचरुपै भयो रुचेर
अलिकति छिटो भएको भए चाहिँ पुग्यो भने।
गाह्रो भयो। 15 मिनट जति भयो है जाँदैछु। कति टाइम लाग्छ अब हामी पुग्नमा?
हामीलाई त लाग्छ सर अझै।
निकै लाग्छ।
अब जस्ट पुग्दाखेरि बेलुका 7-8 त बज्छ।
ए वहीँ पुग्दा
हजुर,
हामी
4:30 भयो
8 त बज्छ नि, 7:30 त बज्छ।
अलिक 8 बज्दैन बज्यो अहिले ठ्याक्कै कति भन्नु
बज्यो, 4:30 4:30।
हजुर? 6:30मा 7-8 बज्नै परेछ क्या झन्डै नि, अलिक बज्दैन
बज्छ नि 8, 7:30 हुन्छ।
गाह्रो कस्तो पानी परेछ बाहिर, सब लुचरुप्पै भयो।
नन स्टप जानुपर्छ।
देख्नुभयो हाम्रो काम कति गाह्रो छ, हेर्दाखेरि मात्रै सजिलो। ठिक छ। ए यो नेपाल टार?
हजुर,
ए नेपाल टार त भाइले भनेको थियो मलाई यार।
यो चाहिँ नेपाल टारदेखि अलिक मुनितिर
ए फाक्कोक्थुङ, उहाँ चाहिँ हाम्रो बहिनीको मामा हुनुहुन्छ। मामा मामा होइन, यता हाम्रो भाइ होइन।
हजुर,
यस्तो मजा लाग्यो है। अब दुईजना यत्तिको रमाइलो छ भन्ने थाहा पाएको भए म आज इलाम बसिदिन्थेँ क्या होइन। अब त्यो फोनको भरमा थाहा हुँदैन नि त। अब हामीलाई कति छिटो काम गरौँ सकौँ हिँडौँ भन्ने हुन्छ होइन। अनि मामाले अघि भनेको कुरा कस्तो मजा लाग्यो के, यात्रा जतिसुकै कठिन भए पनि गन्तव्य सहज हुनुपर्छ। के अरे मामा?
गन्तव्य राम्रो ठाउँमा हुनु पऱ्यो।
यात्रा जतिसुकै कठिन भए पनि गन्तव्य राम्रो ठाउँमा हुनु पर्यो। हामी राम्रो ठाउँ जाँदैछौँ, पाक्पोक्थुङ। अब भाइको माया हाम्रो बहिनीको लागि मामासँग भेट भइसकेको छ।
अझै लाग्छ हामीलाई 1.5-2 घन्टा होइन। अनि काकडभिट्टा फर्किँदा त हामी 12-1 नै बज्छ होइन। अनि भोलि चितवनको सरप्राइज पनि गर्नु छ। मनसँग मन जोड्दै जाने क्रममा अनिगिन्ती अब यस्तोहरू हुन्छ होइन। यो चाहिँ 5 वर्षमा सबभन्दा यादगार सरप्राइज भयो। मामाले मलाई अघि भन्नुभएको थियो कति वर्ष भयो काम गर्नुभएको भनेर, अनि मैले 5 वर्ष भने होइन। 5 वर्षमा सबभन्दा दुःख आजै भयो होला है भनेर भन्नुभएको थियो। अनि त्यो दुःख चाहिँ के भयो, कसरी भएको भन्दाखेरि दुःख हुने ठाउँ चाहिँ होइन यो, त्यो दुःख चाहिँ हामीलाई कोअर्डिनेसन गरिदिने मान्छे नभएर भएको। लास्ट आवरमा मामाको नम्बर पाएँ, इजी ठाउँ रहेछ, तर हाम्रो चाहिँ 3 घन्टाभन्दा बढी लस्ट भइसकेको थियो, त्यसले गर्दा चाहिँ दुःख भयो। अनि त्यसमा पनि पानीको यो इन्द्रजी रिसाउनु भएछ कि क्या हो कुन्नी, पानी त नत्र इलामको यस्तो बवाल भिडियोहरू सिनारीहरू पनि देखाउँथेँ। अब डाइरेक्ट हामी लोकेसन पुग्छौँ अनि मनसँग मन जोड्छौँ। ल अब चल्यौँ, पानीले रुझेर चिसै छ, बाँकी कपडा त अर्को गाडीमा छ, अब फेर्ने छैन होइन कि ठिक छ। ल जाँदैछौँ। ओ my God, बल्ल बल्ल राके आइयो, राकेमा त राकै लगाउँदो रहेछ जाडोले। ए आमा हो जाडो।
दाइ नमस्कार, मैले तपाईँलाई चिनेँ ठ्याक्कै।
ए चिन्नुहुन्छ र? हो
तपाईँ कसको कुरियर लिएर आउनुभयो भन्नु?
अँ यहीँ छ अब। ए चिन्नुभयो? आमा मान्छे हेर्नुहुन्छ
पोखरा काठमाडौँतिर मात्रै देखिन्थ्यो, तपाईँले आज यहाँ राँकेमा पनि आइपुग्नु
सरप्राइज। राँकेमा आइपुगेँ। राँके चाहिँ फर्स्ट टाइम हो, इलाम चाहिँ मेरो 4 कि 5 चोटि हो।
भइसक्यो।
इलाम चाहिँ
ल ठिक छ दाइ, तपाईँलाई राँकेमा स्वागत छ।
जाडो भयो, लास्टै जाडो भयो।
यहाँ भाइ जाडो त राँके यस्तै हो दाइ।
आमामामा चिन्नु हुँदो रहेछ। अँ पोखराबाट यहाँ निकै नै त होला टाढो है।
मनसँग मन जोड्न यहाँ आइपुग्नु भएन।
यस मनसँग मन जोड्नको लागि आएको। राँकेबाट अझै फेरि अझै टाइम लाग्छ अरे। फाकफुङथुङ कता? फाकफोकथुङ
यहाँबाट कति लाग्छ
हो, त्यहाँ जानु पर्यो अझै। यहाँ त गाह्रो पो भयो त यहाँ। ल हेर्नु हुँदो रहेछ होइन।
तपाईँको भिडियोहरू हामी हेर्छौँ।
Thank you so much. मलाई फेरि इलाम एकदम मनपर्छ फेरि
यहाँ ल्याउनु।
है। सुहाङ नेमाङले गर्दा नि मन परेको होला मलाई है। सुहाङ फेरि मलाई एकदम मनपर्छ मान्छे होइन। लास्ट जाडो भयो आमामामा, मौसम त यस्तो छ है। ल
लु बस्नुहोस्, गइहाल्नुहोस् तपाईँ।
आमामा ल चारचोटि गाडी फेरिएर हामी जाँदैछौँ अब अफ रोड। अनि हामीसँग हाम्रो अहिले चाहिँ नयाँ दाई हुनुहुन्छ। अनि दाई कस्तो खुसी लाग्यो मलाई, किन थाहा छ?
हजुर हजुर,
हजुरको वाइफले भिडियो हेर्नु हुँदो रहेछ कि मेरो, अनि दाइले नि हेर्नु हुँदो रहेछ है।
ए हजुर।
अब हामी चाहिँ यस्तो बाटो हिँडेछौँ, अझै पुगेको छैन हेर्नु, कुहिरो डम्म लागिसक्यो, पानी परिरहेछ। मनसँग मन जोड्ने क्रममा अब कस्तो है, अब यति टाढा आएर अघि नै भ्याउनु पर्ने लोकेसन त्यो राम्रोसँग याद नभएर यस्तो भयो। बाटो चाहिँ हाम्रो यस्तो छ। अब फेरि गाडी फेरियो, चारवटा गाडी फेरियो त आज त। अगाडिको बाटो कस्तो छ देखाउँछु हेर्नुहोस्। हुस्सु चाहिँ डम्म लागेछ, यो क्यामेरामा अलिकति क्लियर आउँछ, नत्र आँखाले हेर्दाखेरि चाहिँ डम्म छ हुस्सु चाहिँ। अब पुरा अफ रोड हो फाकफुकथुम। आज यादगार भयो यो सरप्राइज त आफ्नै लागि पनि। हेर्नु त पुरा पानी परिरहेछ। जे होस् हामी असिना पानी घाम साम केही नभनिकन काम चाहिँ फच्चे गर्छौँ, जति बेला जस्तो सुकै सिचुएसनमा पनि तपाईँले दिनुभएको मायाको कोसेली जस्तै अवस्थामा पनि तपाईँको घरमा चाहिँ हामीले पुऱ्याउँछौँ। हेर्नुहोस् अगाडि बाटो, अझै त्यसपछिको अगाडि एकछिनमा देखाउने छु। ब्याट्री नि जोगाउनु पऱ्यो फेरि, होइन दाइ? ल अझै हामी पुगेको छैनौँ मनसँग मन जोड्नको लागि। कता हो कता हो, फोनमा बाटो सोध्दै हिँड्दै गरे हामी यो जङ्गलै जङ्गलको बाटो। ओहो हैट तेरिका, यस्तो छ हौ काम। हो।
आमा हिलो बाटो फेरि यस्तै छ, गाह्रो छ। हट तेरिका। अब पुगेला 10 मिनटमा, त्यसपछि मोमेन्ट्स क्याप्चर गर्छौँ है त हामी। कहाँ आइयो आइयो भयो, बिच बाटोमा गाडी रोकिएछ। यता नि बाटो ह, यता नि बाटो ह, जाने कता हो थाहै छैन। यहाँ तनाव भयो। ओहो, आछ कि बाघ पो आउला जस्तो भइसक्यो यहाँ जङ्गलको बिचमा, घनघोर जङ्गल छ फेरि। मनसँग मन जोड्दै जाने क्रममा यो जस्तीको अविस्मरणीय सरप्राइज त मेरो कुनै पनि भएन। ठिक छ, मेहनत अनुसारको फल अवश्य होला। कानै डम्म भइसक्यो। आशिकी म अब भाइ यस्तो भाइहरू भएर क्या सपोर्ट भइरहेको छ। Thank you भाइ यार है, एकदम पोखरा आउँदा यस्तै सपोर्ट गर्छु फेरि म है। है हाम्रो इलामको मान्छेहरूको मन एकदम सफा हुन्छ, मनकारी हुन्छ, सहयोगी भावना हुन्छ। त्यो भएर इलाम हामी हरेक साल आउने गर्छौँ मनसँग मन जोड्नको लागि। अब हेर्नुहोस् अगाडि घनघोर जङ्गल छ, अँध्यारै छ, अब केही देखिन्न, यस्तो छ। यी बिचमा गाडी रोकेर हामी कहाँ हो घर?
यस्तै पारा भन्दैछ, अब माइखोला पुग्दा 12 बज्ने रहेछ।
12 भनेपछि म काकडभिट्टा पुग्दा 2
2
2 3 भनेपछि डे बस चढ्यो अनि हिँड्यो।
चिया सिया खायो अनि लाग्यो।
रातारात
भोलि फेरि चितवन गर्नु हो। ए आमा हो, ल ठिक छ, मजै भइरहेछ होइन आशिकी? ल ल, अब यस्तो बाटो हिँडेर जानेवाला हम तल।
म त ठोकिएर कहाँ जाने
ए आमा नि,
यहाँ त ठोकिएपछि त काम दिइहाल्छ।
भाइको मायालाई चाहिँ मैले डेन्जर माने यार होइन, लास्ट माया गर्ने रहेछ होइन। अब बाटो यहाँ यस्तो हो, म ओहो ल हेर्नु त अब कसरी हो गर्ने है।
त्यो मान्छेले ठिकै भनेको रहेछ नि। फेरि बहिनीले त फेरि यतै उधर
ल तर भाइले चाहिँ लास्ट माया गर्दो रहेछ। यस्तो जङ्गलको बाटो यति राति हामी यसरी सरप्राइज गर्दैछौँ, काम लिएपछि पुरा गर्छौँ हामी। ठिक छ, अब खुट्टा खचाङ खुचुङ हुनसक्छ, यो अलिकति ढुङ्गै ढुङ्गाको बाटो हो। अब हामी ठ्याक्कै लोकेसन पुगेर मात्रै भिडियो क्याप्चर गर्छौँ है, अलिकति गाह्रो भइरहेछ। ल आमा नि हैट, डाइरेक्ट घर गएर
झन्डै। तर उसले पनि अघि हामीले गाडीबाट सोद्धा त यता उँधोबाट पनि पुग्छ भन्यो नि होइन।
क्याप्चर गर्छु भनेको अह सकिएन, यी अझै पत्ता लगाएन घर। यो जङ्गलको बिच बाटोमा छौँ हामी।
त्यो बाटै बाटै आउँदाखेरि ठ्याक्कै निस्किन्छ।
यता फोन लाग्यो, फोन।
त्यो एउटा
यस्तो डेन्जर सरप्राइज
तपाईँ त कुकुर भुइँको ठाउँतिर हो? हजुर
हो। त्यहीँ त्यहाँ के
हजुर,
गाडी छ त्यहाँ भन्नु न, गाडी छ त्यहाँ भनेर सोध्नु।
गाडी देख्नुभयो? गाडी देख्नुभयो बाटोमा? जस्तै नि अघि तपाईँले त्यो एउटा कुमार गाडी थियो नि त्यहाँनिर।
एउटा बुलेरो गाडी थियो नि,
अँ
तल आयौँ तल।
हामी त्यहाँबाट ठ्याक्कै ओह्रालो झर्नु भन्नु भएर त्यताबाट ओह्रालो झऱ्यौँ त हामी त। अनि
जाउँ।
त्यहाँदेखि हामी ठ्याक्कै ओह्रालो झऱ्यौँ।
यो सरप्राइज जिन्दगीकै अविस्मरणीय सरप्राइज।
अनि त्यहाँदेखि अलिक ओह्रालो झरेपछि अलिकति त्यो
त्यो चाहिँ जानुपर्ने रहेछ है, त्यो
ए भनेपछि माथि नै निस्किनु पऱ्यो फेरि। जस्तो बाटोले त्यो यहाँ सुन्नु ल म भन्छु, अब त्यो बाटोले ठ्याक्कै पर उयसमा निस्किन्छ कि निस्किँदैन?
उसले भन्छ न निम पायो न पिङ पायो के होला।
के अरे उता के अरे पोखरी स्कुल निस्किन्छ? हेलो,
बिजोग होइन, हरिबिजोग।
त्यो बाटोले नि पोखरी
त्यही गाडी भएको, गाडी भएको ठाउँनिर आउनु भन्नु।
त्यसो भए हामी त्यही माथि नै आउँछौँ नि त ल, त्यो ठ्याक्कै त्यो जग्गाबाट
ल अब जाँदैछ।
हुन्छ।
हो यहाँ सर्प आउला भन्ने डर लागिसक्यो यार यो बाटोमा, यस्तो हो बाटो।
हामी त्यो माथि जुन हामी गाडी फर्काएर यता उता आयौँ त्यहीँ सुनेको त्यहीँ
ल जाऊँ ल, ल अब चाहिँ हाम्रो काम होला जस्तो छ है।
आउँदैछ अरे।
ल उफ, बिजोक होइन भाइ, यसलाई के भन्छ अरे?
त्यतिखेर
हरिबिजोग,
बिजोक।
होइन,
हरिबिजोग भन्छ क्या यसलाई चाहिँ, हरिबिजोग।
यहाँको मान्छे त्यो ठाउँमा आइपुगेपछि त्यहाँबाट चाहिँ यो ठाउँमा आउनु भनेको भए चाहिँ थाहा हुन्थ्यो क्या, तर उल्टो पल्टो दियो नि त हामीलाई।
जाऊँ दाइ।
फेरि हामी दिउँसो भए सजिलो हुन्छ कि रातिको होइन।
ल
दिउँसो भए त हामी सोध्नै पर्दैन, हेर्दै आइन्छ।
ल अब हानिन्छ सरप्राइज। र मेरो भाइले लास्टै मन पराउँदो रहेछ हेर होइन, त्यही कुरा गर्न लागेको। ससुराली लास्टै टाढा। उफ, यता हेर न,
हेर्ने हो।
हेर्नु नि।
मेरो भाइलाई के भन्ने?
के भन्ने, किन भन्ने, के भन्ने र?
ससुराली टाढा रोज्यो मोराले,
खै त अन्त अनि तपाईँको भाइसँग कुरा गर्नु न नि।
अनि भाइ त सँगै लिएर आएको छु के अरे नि,
अँ हो त,
हो के?
हो
के भनौँ?
हो त्यही त।
ल फेरि अब त्यही त।
अँ
गेम खेल्छौ?
खेल्दिनँ म त।
खेल्दैन? खेल्छ अरे भन्ने सुनेको थिएँ।
अँ खेल्दिनँ है, कसले भन्यो?
हो र, अनुहारै देखे छैन त,
मैले खेल्दिनँ, खेल्दिनँ के।
के गर्छ?
हौ।
बुहारीको अनुहारै हेर्न पाएन। ल अब भयो त, अब हिलो त है,
ढिलो भइसक्यो कि रात पऱ्यो त हेर्नु।
रात पर्यो, हामीलाई झन् कति बिजोग भयो होला।
अनि मैले नआउनु भनेको त अनि
कसलाई
तपाईँहरूलाई मैले त भनेको है, तपाईँको भाइलाई भनेको नि।
कहिले? अबि ल मेरो भाइलाई भनेको थियौ र होइन होला।
अँ अँ हो
अँ भाइ रोको जान्न भनेको त
नि होइन र, त्यस्तो नभन्नु न।
हो के, म जान्न भनेको अनि रोयो फेरि लास्टै।
हजुर।
भाइ
हजुर।
कति टाढा रोजेको ससुराली यार,
धेरै टाढा पऱ्यो है।
लास्टै टाढा। यहाँ
ए के घर जानु तपाईँ घर तल घर जानुहुन्छ कि?
बहिनीसँग बोल त पहिला यहाँ,
ए,
बोल न फेरि, मेरो भाइसँग बोल न फेरि भन्दैछु त। अनि अब उता फर्केर हेलो, बोल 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 बोल।
दिनु त। हेलो
गाह्रो छ है।
यसले भएर चाहिँ एउटा नाटक देखाएको रहेछ।
एनिभर्सरी आज भेटेको बोलेको दिन तिमीहरू। ल अब फेरि हेर न फेरि लजाएको फेरि, ल हेर न फेरि झोला है।
नभन्नु न।
ल यहाँ जाम त, यहाँ अगाडि। बुहारीलाई यहाँ यति सामान दिनलाई आउँदाखेरि यहाँ अलि यता आऊ त होइन, कम दुःख पायो यहाँ
त्यसमा त्यो जेका
होइन। अँ त्यो ठिक छ। अय्या बा, कता हो बुहारी, कता हो र? यता आऊ न, यो सबै होइन त, कता हो? यता आऊ न, यहाँ आऊ न फेरि। अब हामी कहाँदेखि आएको थाहा छ?
अनि कत्रो दुःख दिएको त अन्त।
यता आउन भनेको कता उता बसेर कत्रो दुःख दिएको भन्दै बोलिरहेको छ त, कस्तो होला। यता आउन ल, सुन न सुन, यो समात न, यहाँ तिम्रो लागि सामान छ, मम्मीको लागि सामान छ, मम्मीको लागि तिजको लागि साडी चुरा पोतेहरू छ होइन।
हजुर भन्नु।
भन्नुहोस् न।
टोपी खोल न, यो त अनि समात नै यहाँ।
हुन्छ, म दिन्छु।
हेत्तेरिका मजै भएन नि त। अनि हामी उहाँ पोखरादेखि आएको, अनि
हजुर भन्नु न।
यो समाउनु पऱ्यो के भन्ने होइन, दिएर जाने हो। अब आउन, मेरो भाइको माया दिएर जानु। ल ल छिटो आऊ त, हामी फेरि पोखरा फर्किनु छ क्या।
हुन्छ।
हुन्छ होइन, समात्नु त पऱ्यो नि त सामान। लाउ न, लाउ त, आउन, लाउ यता सामान सबै लिउँ अनि हामी जान्छौँ नि त। अर्को यहाँ मम्मीको लागि, तिम्रो लागि मेरो भाइले पठाएको होइन, समात न, त्यो छ होइन। अनि यहाँ पनि छ है, हल्का छ, यो त डल हो,
अहिले म चाहिँ कसरी लिएर जाने हो?
सजिलै यति हल्का छ यो त,
देख्नु भएन म कति सानो छु, म कसरी बोकेर जाने?
सानो छु। यता आउन
होइन हुन्छ।
ल यो समात न, ल यहाँ यत्रो दुःख होइन। ल अनि तिम्रो लागि भाइले माया गरेर यो एउटा इन्फिनिक्सको मोबाइल है, यो मोबाइल नै पठाएको छ है।
उता फर्केर
न के भन्ने भाइलाई, रोको किन रुनी हो र फेरि?
सानो।
ल समात नि त, अनि हामी जान्छु त अब। ल ल भाइलाई के भन्ने?
धन्यवाद। भाइलाई त म भनिहाल्छु नि सबै।
ए आफै भन्ने? ल हस्, ल ल ह्याप्पी एनिभर्सरी। आज बोलेको दिन तिमीहरू क्या खुसी लाग्यो है। यस्तै माया गरिराख्नु, भतेर खान चाहिँ बोलाउनु होला है।
भइहाल्छ नि।
ल बाई बाई।
हस्, बाई बाई।
ल है, अब हामी लाग्छौँ।
हस्, राम्रोसँग जानु होला।
हस् धन्यवाद। ल है,
उयो छ सामान। उयो तल।
ल बाई बाई।
हस्, धन्यवाद।
अनुहारै देखिएन।
उयो तल छ सामान।
ल है त,
उयो तल छ हौ।
यसो गर न, उता फर्केर चाहिँ देखाउन, अनि मात्रै बुझिन्छ क्या उताको।
ठिक छ। यत्तिको माया गर्ने मान्छे चाहिँ पाउँदैनौ। मलाई उहाँ पोखरादेखि यहाँ पठाएको हो है। यो मायाको कदर चाहिँ गर्नु होला। यत्तिको माया गर्ने केटा मान्छे चाहिँ प्राय कमै भेटिन्छ है, हो कि होइन?
हजुर।
ल तिमीले पनि त्यत्तिकै माया गर्छ होला, मलाई त्यो आश लाग्छ होइन। त्यो भएर happy anniversary, bye bye.
Thank you, धन्यवाद।
ल उहाँ सिमसरा त्यति तल दुःख गरेर पुगियो, सरप्राइज गरियो होइन, सामान छोड्ने जस्तो भयो होइन। ठिक छैन भाइ? केही छैन होइन?
एकदम सरप्राइज गिफ्ट भनेको यो
ल ठिक छ, केही छैन। आजको भिडियो हामी उहाँ तल पुग्दाखेरि होइन त्यत्रो गरियो। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यादगार रहने भयो यो चाहिँ।
यादगार एकदम अविस्मरणीय। अनि भाइले चाहिँ बहिनीलाई डेन्जर माया गर्दो रहेछ, त्यो कुरा चाहिँ मलाई प्रष्ट भयो होइन। अब हामी यहाँ राँकेमा आएर यहाँ खाना खाएर जाँदैछौँ। ल आजको भिडियो कस्तो लाग्यो? भाइको माया चाहिँ मलाई अति बवाल लाग्यो होइन। आज एनिभर्सरी बोलेको उहाँहरू त्यो दिन अनि मोबाइलहरू यताउता दिँदाखेरि बवालै लाग्यो मलाई चाहिँ भाइको माया। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै हाम्रो सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आयुष स्टेसन राँके इलामबाट छुट्छु अहिलेलाई। Bye bye.